आयोजना भएको यस सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू तथा सरकारवाला विभिन्न निकायहरू, विशेष गरेर चाहिँ यो बेलाैरी नगरपालिकामा शान्ति सुरक्षाको कुरा गर्ने हो भने यो सीमा क्षेत्रसँग जोडिएको हिसाबमा विभिन्न किसिमका चुनौतीहरू रहेका छन्। त्यसमध्ये विभिन्न किसिमका आपराधिक गतिविधि जस्तै लागु औषधको कारोबार एउटा ट्रान्जिट हबको रूपमा यो बेलौरीलाई मानिन्छ। यो सम्बन्धमा हामी पक्कै पनि एकदम यसलाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि एकदमै निर्मम तरिकाले अगाडि बढ्नेछौँ। त्यसै गरी नियमित रूपमा हुने शान्ति सुरक्षाको कुराहरूमा हामी आफ्नो गस्ती, पेट्रोलिङ लगायत विभिन्न किसिमको सुरक्षा संयन्त्रबाट हुने विभिन्न उपायहरू अवलम्बन गर्ने नै छौँ। म आएको यहाँ धेरै भएको छैन, अहिले लगभग मेरो यहाँ म 5 गते आएको थिएँ र यो दौरानमा विभिन्न किसिमको मैले फेस गरेर आएको यो विशेष गरेर 5 नम्बर वडा कार्यालयमा चाहिँ हात्तीको एकदमै आतङ्क भएको हिसाबमा हामी जहिले पनि नागरिकको साथमा जुन समयमा आवश्यकता पर्छ त्यो समयमा पक्कै पनि उपस्थित हुन्छौँ र यहाँको नागरिकसँग हातेमालो गरेर पक्कै पनि अगाडि बढ्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। र कुनै पनि त्यस्तो अप्ठ्यारो परिस्थिति पऱ्यो भने हाम्रो फोन नम्बर, सम्पर्क नम्बर जहिले पनि खुल्ला हुन्छ। हामी 24 घन्टा तपाईँहरूको सुरक्षाको लागि चाहिँ खटिरहनेछौँ भन्दै म आफ्नो धारणा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
अब यहाँ अब अन्तिम प्रश्नकर्ता बाँकी रहनु भएको छ र त्यसपछि हामी कार्यक्रमलाई अन्तिम अन्तिमतर्फ लग्नेछौँ र आफ्नो प्रश्न राखिदिनु।
धन्यवाद। मेरो नाम रूपा देवी चौधरी, पौला बेलाैरी नगरपालिका वार्ड नम्बर 7, म पौलामा बस्छु। हाम्रो 7 वडामा आँखा शिविरको माग गर्दैछौँ। आँखा शिविर हामीलाई जरुरी भएछ। हाम्रा बुढापाकाहरू छन्, बुवा आमाहरू, उहाँहरू महाकाली स्कुलमा जान सक्दैनौँ, त्यति टाढा भएर, अनि हाम्रो 7 वडामा ल्याउनु पर्यो भन्ने अनुरोध गर्दैछु। धन्यवाद।
आँखा शिविरको कुरा उठेको छ र आँखा शिविर यसै वडामा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ यसको प्रश्नको उत्तर दिइदिनु हुन म वडा अध्यक्षज्यूलाई अनुरोध गरेँ।
धन्यवाद प्रश्नकर्ता रूपा चौधरी म्याडम। हाम्रो यस बेलाैरी नगरपालिका वार्ड नम्बर 7मा यसअघि पनि हामीहरूले आँखा शिविर सञ्चालन गर्दै आइरहेका थियौँ र अहिले पनि मैले आँखा शिविरको लागि कुरा गरेको अवस्था छ र उहाँहरूले माघ या फागुनतिर गरौँला भन्ने कुराहरू राख्नु भएको छ। उहाँहरूसित समन्वय भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र उहाँहरूको भनाइअनुसार माघ या फागुनतिर गरौँला भन्ने राख्नु भएको छ। हस्, धन्यवाद।
हेलो, यस कार्यक्रममा हाम्रो रेडियो सुदूर सञ्चारका प्रबन्धक निर्देशक सरलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु शीतलजीलाई, र रेडियो बेलौरीका प्रतिनिधि महेन्द्र बाटज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम सत्रमा छौँ र बेलाैरी नगरपालिका महिला तथा बालबालिका शाखाले गर्दै आएको कामका काजका बारेमा र भइरहेका महिला हिंसा न्यूनीकरणलाई कसरी लिनुभएको छ र आफ्नो संक्षिप्त रूपमा चाहिँ आफ्नो केही भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु। अर्को फुर्सद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभएका बेलाैरी नगरपालिकाका विभिन्न शाखाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, बेलाैरी नगरपालिका वडा नम्बर 7 का माध्यमिक विद्यालयका प्रज्यूहरू, सम्पूर्ण वडा सदस्यज्यूहरू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण बेलाैरी नगरपालिका वडा नम्बर 7 का सम्पूर्ण दाजुभाइ तथा आमा बुवा दिदीबहिनी सम्पूर्णमा बेलाैरी नगरपालिका महिला तथा बालबालिका शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। आज यो सार्वजनिक सुनवाईमा आएका कुराहरू सुन्दै गर्दा एउटा शाखाको नाताले मैले के भन्न चाहेँ भने अघि यहाँ चाहिँ स्कुलको कुरा आएको थियो। शिक्षक र विद्यार्थीहरू चाहिँ बिहान चाहिँ सही रूपमा आउनुहुन्छ र बेलुका फर्किँदा चाहिँ उहाँहरूको अवस्था अलिक फरक देखिन्छ भन्ने कुराहरू आएको छ। यो समस्याको समाधानको लागि विद्यालयले सरले जवाब दिइसक्नु भएको छ। विद्यालय हातामा त्यो कुनै पनि त्यस्तो चाहिँ मादक पदार्थ सेवन लगायत कुनै क्रियाकलापहरू भएको छैन, मैले विद्यार्थीहरूमा पनि देखेको छैन, त्यो शिक्षकहरूमा छैन भन्नुभएको छ। त्यसकारणले हजुरहरूले यो चाहिँ विद्यालयमा भनेको हाम्रो छोराछोरी, तपाईँ हाम्रो छोराछोरीहरू छन् अनि शिक्षकज्यूहरू हुनुहुन्छ र अभिभावक, एउटा अभिभावक, विद्यार्थी र शिक्षक तिनटैको चाहिँ एउटा समायोजन भनौँ या तिनजनाको समन्वयबाट चाहिँ विद्यालय सञ्चालन हुन्छ। र यदि हामी कसैले त्यस्तो चाहिँ फरक गतिविधि देखाएको कोही शिक्षक बाटोमा देख्यौँ भने तुरन्त त्यही विद्यालयको प्रहरलाई खबर गरिदिनु हुनको लागि मैले अनुरोध गर्छु। त्यो भएको खण्डमा भोलि स्टाफ बैठक राखेर हुन्छ कि विद्यालय व्यवस्थापन समितिको बैठक राखेर हुन्छ कि कमसेकम उहाँले पनि त जानकारी पाउनु पर्यो। त्यो भइदियो भने चाहिँ त्यसको समाधान छिटो निकाल्न सकिएला। र अरू धेरै भाइ बहिनीहरू चाहिँ अहिले कुलतमा लागेको जुन लागु औषधतिर अनि मादक पदार्थ सेवन गर्दै गर्दै त्यस्तो भेटियो भने, जस्तै कतिपय होइन कसै कसैले काहीँ भेटिन्छ बाटोतिर देखिरहेको भन्दा हामी देखेको नदेखे नगरिदिउँ। त्यसको लागि तपाईँ हामी सबै मिल्यौँ भने समाधान निस्किने हो, नत्र उसको यो त मेरो आफन्त पर्ने हो यसलाई भनिदियो भने भोलि चाहिँ मलाई नै समाजमा गाह्रो हुन्छ, त्यसकारण म भन्दिनँ भन्दै भन्दै गयौँ भने तिनै मान्छेहरूले चाहिँ तिनै व्यक्तिहरूबाट हाम्रै ठाउँमा घटनाहरू घट्न सक्छन्। त्यसकारण यसको लागि चाहिँ कुन स्कुलको विद्यार्थी हो, कति कक्षामा पढ्ने हो र हजुरहरूले कहाँ देख्नुभयो त्यसको बारेमा विद्यालयमा जानकारी गराइदिनु भएको खण्डमा विद्यालयले त्यसको समाधान छिटो निकाल्छ भन्ने पनि मलाई लागेको छ। र अरू कुराहरू चाहिँ हरेक अभिभावक भेलाहरूमा चाहिँ सक्रिय रूपमा हजुरहरू गइदिनु भयो विद्यालय, किनकि यहाँ जति हुनुहुन्छ हाम्रा कसैका छोराछोरी होलान्, कसैका नाति नातिना होलान्, हामी स्कुलमा कुनै न कुनै स्कुलमा छन्। कमसेकम हामी एउटा हाम्रो बच्चाले के गर्दैछ भनेर स्कुलले बोलाएको समयमा मैले कतिपय विद्यालयमा कार्यक्रम गर्न जाँदा सरहरूले पत्र काटेर यतिवटा पठाएको हो भनेर हामीलाई चाहिँ त्यो देखाउनुहुन्छ, तर अभिभावकहरू थोरै आइदिनु भएको हुन्छ कि त्यहाँ। त्यो भइसकेपछि कोसँग कुरा गर्ने त? हामी विद्यालय पठाउँछौँ अनि स्कुलले यो गरेन, मोबाइल हेर्छ बच्चाले हामी भनेर स्कुलमा गुनासो गरिराखेको पनि मैले सुन्छु कि मोबाइल त स्कुलले किनिदिएको होइन नि त, किनिदिएको त तपाईँ हामीले हो भने नियन्त्रण पनि हाम्रो छोराछोरीको हामीले गर्नुपर्छ। स्कुलले स्कुलको हाताभित्र नियन्त्रण गर्नु नै हो। 10 बजेदेखि 4 बजेसम्म स्कुलले नियन्त्रण गर्नुहुन्छ भने त्यो बाहेक त तपाईँ हाम्रो दायित्व हो। र त्यस कारणले यसलाई चाहिँ एकदमै हामी तपाईँ हामी सबैजनाको हुनुपर्ने आवश्यकता भएको छ। र अहिले हिजो मात्रै म चाहिँ यो एउटा पिसुइन भन्ने संस्थाले चाहिँ अनुगमनको क्रममा म चाहिँ त्यो महेन्द्रनगरमा हामी त्यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र महाकाली प्रादेशिक अस्पतालको OCMC, त्यसपछि चाहिँ यो लैङ्गिक हिंसा प्रभावितहरूको लागि राखिने जुन चाहिँ सुरक्षित हामी सेफ हाउस सुरक्षित आवास गृह होइन, त्यो चाहिँ साथीको संस्था, त्यहाँ पनि गएको थियौँ। अनि त्यहाँ चाहिँ सबैलाई भित्र पस्न मिल्दैन, हामी महिलाको नाताले हामी एक दुईजना भित्र पसेर हेर्दाखेरि लाग्यो अहिले बालविवाह हामीले एकदमै सामान्य रूपमा लिएको छौँ है। म त हजुरहरूलाई एकदमै अनुरोध गरेँ, मैले अलिकति समय पनि लिन्छु। हाम्रो भित्रभित्रै नदेखिने गरी अहिले फैलाउँदो रूपमा भएको एउटा बालविवाह एकदम डरलाग्दो गरी चाहिँ बालविवाह फैलिएको छ। वडा कार्यालयमा बालविवाह दर्ता हुँदैन, त्यस कारणले वडामा हामीसँग बालविवाह भएको भन्ने रेकर्ड छैन। नेपाल सरकारसँग अहिले बालविवाहका रेकर्डहरू छैनन्, किनभने बालविवाह दर्ता हुँदैन। तर हामी कहाँबाट थाहा पाउँछौँ बालविवाह भइरहेको भन्दा तपाईँ हाम्रा छोराछोरीहरू चाहिँ बच्चा जन्माउनको लागि त हाम्रो जिरो होम डेलिभरी भइसकेको घोषणा भएको पालिका हो, घरमा डेलिभरी हुँदैन, उहाँहरू त अस्पतालमा जानुहुन्छ। अस्पतालमा त अहिले अनलाइन वा त्यो जन्मिएको बच्चाको घटना दर्ता त अनलाइन हुन्छ, त्यहाँनिर चाहिँ आमाको उमेर 20 वर्षभन्दा कमका देखिएका छन् भनेपछि कानुनले त 20 वर्ष नपुगेको विवाह वर्जित भनेको छ भने त बालविवाह त भइरहेको रहेछ नि त, हैन? कानुनी रूपमा हामी त्यसलाई विवाह मान्दैन, कानुनले कागजी रूपमा विवाह भएको छैन, तर बच्चाहरू चाहिँ 20 वर्ष नपुगेको आमाहरूबाट जन्मिएका रेकर्डहरू छन्। त्यसकारणले यो एकदमै डरलाग्दो छ। हिजो म त्यहाँ जाँदा जुन त हजुरहरूलाई भन्दै थिएँ, त्यो त्यहाँ जाँदा हामीले धेरै चाहिँ त्यहाँ बालिकाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सिप सिकिरहनु भएको छ, होइन? कुनै न कुनै घटनाबाट आउनु भएको छ, हामीले डिटेलमा पनि उहाँहरूको सोध्न मिल्दैन। र त्यहाँ धेरै त्यो इसिडी कक्षा सञ्चालन हुँदो रहेछ। त्यहाँनिर चाहिँ 10-11 जना साना साना नानीहरू देखेँ मैले, नानी बाबुहरू। हामीले समग्र रूपमा हेर्दाखेरि ती नानी बाबुहरू चाहिँ बालविवाह र अरू चाहिँ हाडनाताकरणी लगायतका क्रियाकलापबाट जन्मिएका नानी बाबुहरू छन् र त्यस्ता त देशभरमा धेरै छन्। त्यसकारण त्यसको उपज कहाँ हो त भन्दा हाम्रै ठाउँ हो। हामी अहिले पनि के गर्छौँ, छोरीहरूलाई रोक्दैछौँ कि बेलुका यता नजा उता नजा भनेर छोरीहरूलाई जुन शिक्षा दिँदैछौँ नि, छोराहरूलाई पनि त्यो शिक्षा दिउँ। छोराहरूलाई शिक्षा दिन हामी चुकिरहेका छौँ कि अनुशासनको शिक्षा दिनको लागि? छोरीहरूलाई चाहिँ कतै जानु हुँदैन, डुल्नु हुँदैन, घुम्नु हुँदैन भन्दै गर्दा हामी छोराहरूलाई चाहिँ घुम्न डुल्न बढी स्वतन्त्र पो छोड्यौँ कि त्यसले गर्दा उनीहरू चाहिँ विभिन्न ठाउँमा घटना घटाइरहेका छन् कि त्यसमा हामी सबै तपाईँ हामी मिलौँ। हामीले चाहिँ विद्यालयले मात्रै पनि केही गर्न सक्दैन, पालिकाको तर्फबाट म एउटा महिला तथा बालबालिका शाखाको तर्फबाट मैले भनेको सचेतीकरण कार्यक्रम गर्ने हो, सुनाउने हो। तपाईँहरूले पनि सुनेर सँगसँगै साथ दिनुभयो भने समाधान हुन्छ। ए हुँदै गर्छ। उहिले हामी 12 वर्षमा बिहे गरेर छोराछोरी जन्मा, अहिले हेर्नु त कतिपय आमाहरूले चाहिँ तेरो उमेरमा त मैले यतिजना छोराछोरी जन्माइसकेको थिएँ भन्ने खालको भनाइले पनि बालबालिकाहरूलाई चाहिँ विवाह गर्नको लागि उत्प्रेरित भइरहेको छन् कि हामीले कहिलेकाहीँ त्यो विवाह गरेर बच्चा जन्माउनुलाई हामीले ठुलो उपलब्धि तेरो उमेरमा गरेको थिएँ भन्ने कुराहरू चाहिँ हामीले बोल्ने क्रममा भनिदिएको कारणले पनि बालबालिकाहरू चाहिँ त्यसरी विवाहतिर लागिरहेको अवस्था छ। अहिले हामी सबैले उजुरी, अब हामी चाहिँ उजुरी गर्नुपर्ने र एउटा चाहिँ वडा कार्यालयले नै अब बिस्तारै प्रहरी प्रशासन साथमा लिएर टोल टोलमा आउनुपर्ने अवस्था चाहिँ अब सिर्जना भएको छ। किनभने नेपालले नै अब बालविवाह मुक्त घोषणा देश होइन, बालविवाह मुक्त गर्नुपर्ने अवस्थामा त पहिला टोल घोषणा हुन्छ, त्यहाँदेखि चाहिँ वडा घोषणा हुने हो, पालिका घोषणा हुने हो। त्यसको लागि त हामी टोल टोलमा आएर बालविवाह भएकालाई त समात्नुपर्ने, हामी प्रहरी प्रशासनको सहयोग लिएर समात्नुपर्ने अवस्था सिर्जना हुने दिन एकदमै नजिकै आएको छ। त्यसको लागि हजुर सबैले साथ दिनुहोला। र आफ्ना छोराछोरी मैले के पनि पाएँ भने बेलौरीमा हामी विभिन्न समुदाय छ, विभिन्न जात जाति समुदायमा बसोबास गरेका छौँ र कतिपय ठाउँमा मैले के पनि पाएँ अभिभावकहरूबाट के भन्नुभएको छ भने कामको सिजनमा है, हजुरहरूलाई थाहा होला, मलाई यहाँको सबै समुदायको सबै कुराहरू थाहा छैन, मलाई धेरै कुरा थाहा छैन भनौँ भित्रको कुराहरू। कतिपयले के भन्नुभयो, कामको सिजनमा चाहिँ कसैको छोरी आफ्नो परिवारलाई पनि ठिकै लागेको छ भने खेतीपाती गर्ने बेलामा ल्याउने, काम लगाउने, अनि ऊ चाहिँ त्यहीँ बस्छ 6-7 दिनसम्म, त्यसपछि फेरि उसलाई चाहिँ घर ऊ फिर्ता जान्छ, अनि फेरि त्यो आउने जाने क्रम चलिरहन्छ, अनि कतिले चाहिँ पछि बच्चा हुन्छ, अनि स्वीकार्ने, अनि कसैको चाहिँ त्यहीँबाट नै हिंसा सुरु हुने र छोड्ने किसिमको त्यस्तो पनि हुन्छ भनेर मलाई चाहिँ यो 10 नम्बरमा सुनेको है, मैले 10 नम्बर वडामा मलाई एउटा समुदायबाट त्यो भन्नुभएको थियो। यदि त्यस्तो छ, त्यस्तो गतिविधि छ भने हाम्रो वडामा पनि त्यस्ता किसिमका गतिविधि छौँ भने हामी त्यसलाई नियन्त्रण तपाईँ हामीले नै गरौँ। भोलि प्रहरीले आएर पनि नियन्त्रण गर्न तपाईँहरूलाई त्यसरी घर घरबाट उजुरी नपरी लिएर जानुहुन्न, वडाले पनि सक्दैन। त्यसकारण अब हामी यसरी नै बालविवाह चाहिँ फैलाउँदै फैलाउँदै गयो भने हामी पालिकाको तर्फबाट, वडा कार्यालयको तर्फबाट हामी सबै ती बालबालिकाहरू अहिले हामी बाल क्लब बनाइसकेका छौँ। अब ती बाल क्लबलाई चाहिँ तालिम दिएर उनीहरूलाई परिचालन गरेर सबै बालविवाहहरूलाई चाहिँ समात्दै उजुरी गर्नुपर्ने दिन नजिकै छ। त्यसकारण हजुरहरू सबैले साथ दिनुहोला। मैले अहिलेलाई यति नै भने, धन्यवाद।
धन्यवाद म्याडम, आफ्नो महत्त्वपूर्ण सुझावसहितको मन्तव्यका लागि यहाँलाई हार्दिक धन्यवाद छ। र अब हामी माझ अन्तिम प्रश्न वक्ता हुनुहुन्छ, उहाँलाई आफ्नो प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर, सबैलाई नमस्कार छ। मेरो नाम श्याम प्रसाद आचार्य, म चाहिँ नगरपालिका वडा 7 मा बस्छु। मेरो चाहिँ एउटा प्रश्न के छ भनेपछि शिक्षा र स्वास्थ्यतिर क्षेत्रबाट प्रश्न हो यो।
एउटा हाम्रो शिक्षा र स्वास्थ्य भनेको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र पनि हो। त्यसमा नै अब हाम्रा के छ भनेपछि हाम्रै शिक्षा प्रणाली नै राम्रो नभएर हो कि आज त्यही विद्यालयमा, सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूले चाहिँ प्राइभेटमा पठाउने अनि आफ्नो बच्चाहरू नपढाउने, एउटा प्राइभेट सेक्टरमा चाहिँ पढाइरहेको एउटा प्राइभेट विद्यालयमा पढाउने होइन शिक्षकले चाहिँ आफ्नो बच्चा त्यहीँ हाले हुन्छ भने चाहिँ उहाँहरूले आफ्नै पढाएको विद्यालयभित्र नै आफ्नो चाहिँ शिक्षा प्रणाली नै राम्रो छैन भन्ने लाग्छ भने अब हामीहरूले चाहिँ अरूलाई कसरी भन्ने त भनेर एउटा चाहिँ म अब आफ्नो होइन यो कल्याण माविको शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएको नाताले पनि यो प्रश्न गर्न खोजेँ। हामीले कसरी भन्ने त अरूलाई गएर कि तपाईँले बच्चा पठाइदिनुहोस् भनेर भन्दा ठाडो जवाब हुन्छ, अनि त्यहाँ चाहिँ उनीहरूले पढाउनु भने तपाईँले कसरी भन्नुहुन्छ भन्ने कुराहरू आइराखेको छ समुदायमा। र हाम्रो शिक्षा स्तर चाहिँ खस्किँदो अवस्थामा गएको छ होइन, यो भन्नै नसकिने अवस्थामा पुगिसक्यो कि हिजोको दिनमा चाहिँ 55-60 जना विद्यार्थी हुन्थे, त्यहाँ पनि राम्रै थियो भने आज चाहिँ त्यो अवस्थामा पुगिसक्यो। या हामीले प्राइभेटै स्कुलै रोज्नुपर्छ भनेपछि यो ठेका प्रथामा लाने कसरी लाने त्यो सोच्नु पर्यो होइन। पालिकाले चाहिँ मलाई चाहिँ के लाग्छ भने शिक्षकहरूको यो चाहिँ लापरवाही भन्दा पनि पालिकाको लापरवाही देख्छु मैले यसमा, किनभने उहाँले नियमन गर्ने अधिकार उहाँहरूसँग छ, जनशक्ति छ, त्यसपछि पनि के समस्या हो त्यसको चाहिँ छानबिन हुनुपर्छ होइन। एउटा चाहिँ जाँच कमिटी बनाएरै छानबिन हुन्छ। यो अभिभावकको पनि चरम लापरवाही छ, त्यहाँ बच्चा गइरहेको छ थाहा छैन, मतलब छैन। त्यसले गर्दाखेरि अब कुटपिट गर्ने पहिलेको जस्तो प्रथा पनि रहेन। त्यो नरह हुनाले कसरी चाहिँ यसलाई लान सकिन्छ होइन, पालिकाले कसरी यसलाई हेरिदिन्छ। मेयर साहब र उपमेयर साहब आउनु भइदिए झन् राम्रो हुन्थ्यो, किन एउटा हाम्रो चाहिँ एउटा चाहिँ 7 नम्बर वडाको विषय होइन यो पुरै देशभरि र हाम्रो चाहिँ अब यो पालिकाभरिको हामीले हेर्दाखेरि पालिकाभरिको विषय भएको हुनाले त्यो विषयलाई चाहिँ कसरी गर्न सकिन्छ त्यसलाई चाहिँ नगरपालिकाले ध्यान आकर्षण गरिदियोस् होइन, एउटा कुरा। दोस्रो कुरा के भने स्वास्थ्यमा हेर्नुहोस्, भवन बनेर मात्र हुँदैन, औषधि छैन। हाम्रो स्वास्थ्यमा जाने हो भने तपाईँको त्यहाँ पनि औषधि छैन, कहिले के छैन, डक्टर छैन। यो समस्या कहिलेसम्म? कि हाम्रो देशमा डक्टर पढेकै मान्छेहरू छैनन्, जनशक्ति छैन, उनीहरू बेरोजगार भएर विदेश जानुपर्ने। हाम्रो देशले चाहिँ जनशक्ति राख्न सक्दैन, किनभने अहिले देखिसक्यो जेनजी आन्दोलनपछि त्यत्र पैसाहरू जल्नु, विभिन्न चिजहरू हुनु होइन, त्यो हुँदाहुँदै हामीलाई थाहा छ कि हाम्रो देशमा पनि पैसा रहेछ। अनि एउटा प्रश्नहरू के छ भने हाम्रो नेपालीहरूको सबै टोटल्ली झुकाव भने भारतीय बजारतिर कहिलेसम्म एसएससीले ताला लगाएर त्यहाँ गेटबाट छिर्न दिएन भने हाम्रो देशमा सामान उपलब्ध नहुने अवस्था छ। यसलाई कहिलेसम्म हामीले चाहिँ उ गर्ने? केही चिजहरू हाम्रो देशमै सस्तो छन्, त्यो हुँदा हुँदै पनि हाम्रा सब मतलब सबै मान्छेहरू, शिक्षित मान्छेहरू पनि त्यहाँ चाहिँ आफ्नो साधन लिएर वहीँ पुगेका हुन्छन्। अनि हाम्रा सुरक्षाकर्मी साथीहरूले के गर्नुहुन्छ उहाँलाई? हाम्रै यहीँका जनता हुन्, उहाँलाई पिटेर त हुँदैन, उहाँले बुझाउनु पनि सक्नुहुन्न, त्यो बुझाउँदा पनि मान्दैन भने उहाँहरूले पनि नियन्त्रण गर्न सक्ने अवस्था होइन। हामीले केही बुझ्नुपर्ने अवस्था, यसलाई चाहिँ हाम्रो पालिकाले कुन हिसाबले हेरेको छ, हाम्रो बजारहरू सुकिसकेका छन्। यी तीनवटा मेरा प्रश्न हुन्, यसको चाहिँ उत्तर अब कसले दिनुपर्छ दिइदिनु होला।
यो अन्तिम प्रश्नका लागि उहाँलाई धन्यवाद छ। अब सामुदायिक विद्यालयका कुराहरू पनि आएका छन्, गुणस्तरीय शिक्षाका कुराहरू आएका छन्, अनुगमनका कुराहरू आएका छन्, स्वास्थ्यका लागि यहाँ भवन बनेको तर औषधिदेखि लिएर दक्ष जनशक्ति नभएका कुराहरू पनि उहाँले राख्नुभएको छ र यहाँका नागरिक चाहिँ भारतको विभिन्न बजारहरूमा चाहिँ निर्भर रहेको ले अब यो सीमा क्षेत्रसँग पनि केही कुराहरू रहेको हुनाले अब यो समग्र विषयको जवाब दिइदिन न म सम्बन्धित वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गरेँ।
समस्या भोलि भोलि
धन्यवाद प्रश्नकर्ता श्याम आचार्य भाइ। अहिलेको वास्तविक समसामयिक विषयहरूलाई समेटेर उहाँले प्रश्न गरिदिनु भएको छ, त्यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ बेलाैरी नगरपालिका वार्ड नम्बर 7 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा आएको छ र अहिले बर्थिङ सेन्टर पनि भवन बनेर भवन बनिसकेको अवस्था छ र त्यसलाई सञ्चालन गर्नुपर्ने पनि छ। र हामीले आधारभूत स्वास्थ्य सेवा सञ्चालन गर्दै गर्दा हामीले भनेको बेलामा औषधिहरू उपलब्ध गराउन नसक्नु र स्वास्थ्यकर्मी कर्मचारीहरूको भने जति मात्रा या कम हुनु, त्यसमा नगरपालिकाले सही व्यवस्थापन अलि गर्न सकेको होइन कि जस्तो वास्तवमा मलाई पनि लागेकै कुरा हो। वास्तवमा नगरपालिकामा जनशक्ति कम छ भने, जनशक्तिको आवश्यक छ भने त्यही अनुसार नगरपालिकाले जनशक्ति पदपूर्ति गर्नु पर्यो।
र छ भने सबै संस्थाहरूमा पठाइदिनु पर्ने हो। र अर्को कुरा औषधिको कुराहरूको लागि भने केही टेन्डर प्रक्रियामा रहँदाखेरि कुनै औषधिहरू नपुगेको अवस्था भएको होला, त्यो हुनसक्छ। त्यस कारणले गर्दाखेरि बेलाैरी नगरपालिकाले हुने सबै औषधिहरू जो नगरपालिकाले उपलब्ध गराउने ती औषधिहरू समयमा नै उपलब्ध गराउनुपर्छ भन्ने कुरा उहाँले राखेको एकदम सही हो र त्यो त्यसमा मेरो पनि भनाइ हो। र अर्को कुरा हामीहरूले हरेक यो समुदायमा काम गर्दै गर्दा शिक्षाको होस्, स्वास्थ्यको कुरा होस्, चाहे हामी अन्य अब खेतीपातीका कुराहरू होस्, सबै तहतर्फमा हामीहरू सबै मिलेर एकजुट भएर अगाडि बढ्नु पर्दछ। र त्यसमा शिक्षाकै कुरा गर्ने हो भने पनि अघि म्याडमले भने जस्तै एकतर्फी को मात्रै मेहनतले या एकतर्फीले मात्रै म केही गर्छु भनेर मात्रै केही हुने सम्भावना हुँदैन। त्यसको लागि निर्वाचित जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समिति, अभिभावक र विद्यालय प्रशासन लगायत सम्पूर्ण एक आपसमा मिलेर अगाडि बढ्यौँ भने पक्कै शिक्षाको गुणस्तर लगायत सबै समस्याको समाधानहरू हुन्छ भन्ने मलाई लाग्दछ। र त्यसै गरेर हामी यस क्षेत्रमा हामी जति पनि जनसमुदायहरू छौँ या जनताहरू छौँ, हामीहरूले आफ्नै ठाउँमा आफ्नै देशमा केही गर्नुपर्दछ र अर्काको परनिर्भर हुनु हुँदैन भन्ने सबैले को मनमा लागेको छ, मनन पनि गर्नेछन्। तर हामीहरूको पनि एउटा कन्सेप्ट कस्तो छ भने आफ्नो घरमा भएको धान, आफ्नो घरमा भएको गहुँ, आफ्नो घरमा भएको तोरी लगायत यावत सबै लगायत सबै दालहरू लगायत सबै हामीहरूले मसुरहरू घरमा उत्पादन गर्छौँ। तर त्यो उत्पादन गरेको धान होस्, गहुँ होस्, हामीले लगेर बजारमा बेच्छौँ। बजारमा बेची फेरि हामीले फेरि त्यो चामल किनेर खान्छौँ। हाम्रो यसो मैले देखेको धेरै ठाउँमा त्यो देखेको छु, त्यस्तो पनि छ समुदायमा। त्यस कारणले गर्दाखेरि हामीले हामीलाई चाहिने आवश्यक पर्ने जति पनि हामीले उत्पादन गरेको धान छ, गहुँ छ, तोरी छ, त्यो आफूलाई वर्षभरि खानको लागि कमसेकम आफूले आफूलाई त राख्न पर्यो नि त। तर बजारमा बेचेर अर्को चामल ल्याएर खाइरहेको पनि मैले देखेको छु। वास्तवमा हामीहरूले त्यस्तो नगरिकन हामीले आफै उत्पादन गरेका कृषि खाद्यान्नहरूलाई हामीले प्रयोग गर्ने होइन, आफूलाई नभएका नपुग्ने कुराहरूलाई उत्पादन कसरी गर्नु छ त्यतातिर लाग्ने, हामी सबै त्यसरी लाग्नुपर्दछ भन्ने मलाई लाग्दछ। र थप कुराहरू कुनै पनि समस्याहरू छ भनेपछि हामी जननिर्वाचित प्रतिनिधिहरू, जनसमुदायहरू, यस ठाउँका बुद्धिजीवी, भलादमीहरू, राजनीतिज्ञहरू सबै मिलेर यस ठाउँलाई राम्रो बनाउन लागि, अगाडि बढाउनको लागि सबै हामी लाग्नुपर्दछ भन्ने भनाइराख्दछु। हस्, धन्यवाद।
धन्यवाद। अब हामी यो कार्यक्रमको अन्तिम सत्रमा छौँ र यो वडा नम्बर 7 को वडा कार्यालयको आयोजनामा भएको यो वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रममा यहाँ सक्रिय उपस्थितिका लागि सम्पूर्ण वडावासीहरूलाई धन्यवाद दिँदै र यहाँ यो कार्यक्रमलाई चाहिँ प्रत्यक्ष प्रसारण वा रेकर्ड मार्फत सहयोग गरिदिनु हुने हाम्रा यस बेलाैरी नगरपालिका स्थित रहेका क्रियाशील पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई समापन गरिदिनु हुन, आफ्नो केही भनाइ र मन्तव्य राखी समापन गरिदिनु हुन यस वडा नम्बर 7 का वडा अध्यक्ष एवं यस वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष श्री प्रकाश श्रेष्ठज्यूलाई अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालक अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
यस बेलाैरी नगरपालिका वार्ड नम्बर 7 द्वारा आयोजित यो सार्वजनिक वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनु सम्पूर्ण हाम्रा विभिन्न सङ्घ संस्थाका साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरू सम्पूर्णलाई यहाँ हाम्रो निमन्त्रणा स्वीकारेर यहाँ आफ्नो कार्य व्यस्तताको बावजुद पनि यति समय हामीलाई दिनुभयो, सम्पूर्णलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। वास्तवमा आज बेलाैरी नगरपालिका वार्ड नम्बर 7 ले वडा स्तरीय सार्वजनिक सुनवाई गरेको छ। यो भनेको हामीहरूले काम गर्दै गर्दा भइरहेको कमी कमजोरी, हामीले कुनै ठाउँमा काम गर्दा चुकेका छौँ कि र हामीले दिएका सेवा प्रवाहमा कुनै कमजोरी भएको छ कि, त्यसको विषयमा यहाँहरूले हाम्रो कमी कमजोरी औँलाइदिने हुनेछ भनेर हजुरहरूलाई हामीले यसरी निमन्त्रण गरेर हजुरहरूलाई बोलाएको हो। वास्तवमा हामीले काम गर्दै गर्दाखेरि सबैले आफ्नो तह तख्ताबाट सबै आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ र जिम्मेवारी साथ काम गर्नुपर्दछ। म वडा अध्यक्ष भएको नाताले मेरो जिम्मेवारी के हो र मेरो कर्तव्य के हो भनेर मैले बुझ्नु पर्दछ र मैले दिनुपर्ने हरेक समस्याको समाधान या मेरो तह तख्ताबाट हुने समस्याहरू भएको या मेरो तह तख्ताबाट हुने समस्याको समाधान लगायत सम्पूर्ण कुरामा मैले गरेको कामहरूको सबै कुराहरूमा म जवाबदेहिता हुनुपर्दछ। होइन भने म आफ्नो गरेको काम या मैले गरेको कामबाट म पन्छियो भने, अर्कोले आफ्नो दायित्वबाट पन्छियो भने यसरी कुनै हालतमा पनि त्यो ठाउँ बन्दैन भन्ने मलाई लाग्दछ। आज यस बेलाैरी नगरपालिका वार्ड नम्बर 7 ले जो सार्वजनिक सुनवाई गर्यो, यो कार्यक्रममा जसरी तपाईहरूको सक्रिय भूमिका रह्यो, जसरी हजुरहरू यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि मैले जति धन्यवाद दिएँ भने पनि कमै हुनुहुन्छ। वास्तवमा हामीहरू जननिर्वाचित प्रतिनिधि हो, हामीहरू जनताप्रति उत्तरदायी हुनुपर्दछ। जनताले सोचे अनुसार, जनताले सोचेको अनुसार नै हामीहरू जसरी काम गर्दै जाने हामीहरूको दायित्व हो र त्यसको सँगसँगै कानुनको पालना पनि गर्ने हाम्रो दायित्व हो। त्यस कारणले गर्दाखेरि हामी जनप्रतिनिधिहरू झन् इमान्दार हुनुपर्दछ, जवाबदेहिता हुनुपर्दछ, पारदर्शिता हुनुपर्दछ जनप्रतिनिधिहरूमा भन्ने मलाई लाग्दछ। किनभने हामीहरू जनप्रतिनिधि भनेको जनताले हामीलाई चुनेर पठाएको हुन्छ र जनताको आशा के हुन्छ भने हामीले पठाएको जनप्रतिनिधि हामी जनताप्रति उत्तरदायी हुन्छ, पारदर्शिता हुन्छ, इमान्दारिता हुन्छ भनेर नै उहाँहरूले हामीलाई विजय गरेर पठाएको हो। त्यस कारणले गर्दा पनि हामीले गरेका कामहरू जति पनि ठिक छ छैन र त्यसको मूल्याङ्कन जनताहरूले गर्दछ र जनताहरूलाई यसरी बोलाएर सार्वजनिक सुनवाई गर्यो भने हामीहरूबाट भएको कमी कमजोरी केही छ भने पनि त्यसलाई सुधार गर्दै लग्नुपर्दछ र सुधार गर्नुपर्छ भन्ने हिसाबले हजुरहरूलाई यहाँ आज निमन्त्रण गरेको, हजुरहरू आइदिनु भयो, यहाँहरूलाई सबैलाई एकदमै हृदय नै धन्यवाद छ। और यहाँ उपस्थित हमार जत्रा फे दिदी बहिनीबाटी दाजुभाइ उम्रबाटी आफ्नो हुकन विशेष धन्यवाद छ देहे चाहतु। आफ्नो हमरो निर्वाचित जनप्रतिनिधि है और यहाँ के यी वडा के सम्पूर्ण समस्या है जसिक आफ्नो हमरो मनन कैकन आफ्नो हमरो हमन जनप्रतिनिधि है जो साथ सहयोग देलबाटी उहाँको लागि एकदमै हृदय से धन्यवाद दिए चाहतु। हमार निर्वाचित जनप्रतिनिधि का केल चाहकन कुछ होइ सकनी, निर्वाचित जनप्रतिनिधि र केल चाहकन कुछ करे नहीं सकबी, तब मारो वाकर लाग आफ्नो सब जन के साथ सहयोग के आवश्यकता बा। तो वो साथ सहयोग आफ्नो र डेलक से अब बेलाैरी नगरपालिका वार्ड नम्बर 7 महिलागत यी बेलाैरी नगरपालिका भर के सबसे उत्कृष्ट वडा हो कहिकन जस्तै थे महिलागत। काजे कि यी ठाउँमा बैठे या चाहे पहाडी समुदायको मनिया हुई या चौधरी समुदायको मनिया हुई या राणा समुदायको मनिया हुई, जे हुइले से फे यी समुदायमा एकदमै मिलक एक आपसमा एकदम आत्मीयताको भावना गइकन जो आफ्नो होग्र यहाँ बैठल बाटी मिलल बाटी वाकर होर से बेलाैरी नगरपालिका एकदम सुन्दर वडा फेबा, शान्त वडा फेबा। और वडा नम्बर 7 कलक जे फे बेलाैरी नगरपालिकामा उदाहरण देख्ला बेलाैरी नगरपालिका वार्ड नम्बर 7 जस्तै वडा हो परट कहिकन कठ उदाहरण देठा हाम्रो 7 नम्बर वडा है। बेलाैरी नगरपालिका वार्ड नम्बर 7 के जनता होसन हो परट कहिकन उदाहरण देठा। बेलाैरी नगरपालिका वार्ड नम्बर 7 वृक्षारोपण कार्यक्रम करल त वृक्षारोपण कार्यक्रम करला बेर निर्वाचित जनप्रतिनिधि जत्रा लगल उइसे कैयौँ गुणा ढिउ त हाम्रो यहाँ के जनसमुदाय लगल छे। सबसे हेर्ल ओहो बेलाैरी नगरपालिका वार्ड नम्बर 7 एक ठो कन्सेप्ट आनल वृक्षारोपण कार्यक्रम कर पर गइकन, लेकिन यहाँ के वडा अध्यक्ष निर्वाचित जनप्रतिनिधि से त सब जनता लागल बाट गइकन त अटो सजग यहाँ जागरुक जनताबाट गइकन हमन हाम्रो वडा है जे फे उदाहरण देठ। त वह बात कटी हमन यहाँ उपस्थित दादा भैया दिदी बहिनी सबैन से मैं पुनः सबैन के धन्यवाद देता है और अपने जो सल्लाह सुझाव दिए हो भए अनुसार हम आगे दिन में भी चलेंगे कहा मैं पछि बाचा प्रतिबद्धता करते आज के जा सार्वजनिक सुनाई कार्यक्रम यही समापन घोषणा करते मैं भी विदा होता हूँ। नमस्कार, धन्यवाद।